पैसा पक्का हुन्छ भन्नुहुन्छ, तपाईँको काम मैले फिनिस गरिदिइसकेँ, अझै पैसा चाहिँ आउने कहिले त्यो चाहिँ भाका दिनुहोस् न।
यो काम तिमीले सकायो भने फेरि अर्को दुईटा काम गर्नुपर्छ तिमीले।
नमस्कार।
नमस्कार।
अनि हजुरले अस्ति भन्नुभएको काम थियो नि, मैले त फिनिस गरिदिएँ, पैसा चाहिँ खोइ त?
पैसाको कुरा नगर न, तिमीले त्यो काम गरेको छ कि छैन मलाई विश्वासै लाग्दैन। कन्फर्म हो होइन? पैसा त म तिम्रो ब्याङ्क खातामा हालिदिइहाल्छु नि।
यसो हेर्दा, यसो मुन्द्रे हेर्दा तपाईँलाई अलिकति पनि विश्वास लागेन?
विश्वास छ, तर काम गर्यो गरेन भर छैन नि त। काम पक्का, तिम्रो काम मेरो पक्का हुनु पर्यो, तिम्रो पैसा पक्का हुन्छ।
पैसा पक्का हुन्छ, पैसा पक्का हुन्छ भन्नुहुन्छ, तपाईँको काम मैले फिनिस गरिदिइसकेँ, अझै पैसा चाहिँ आउने कहिले त्यो चाहिँ भाका दिनुहोस् न।
यो काम तिमीले सकायो भने फेरि अर्को दुईटा काम गर्नुपर्छ तिमीले। अलिक
दुईटा मात्रै होइन, म हजारवटा पनि गरिदिन तयार छु, तर पैसा भनेको भाका चाहियो के पैसा।
पैसा त मिल्छ, पैसाको टेन्सन नल्याऊ, तर त्यो काम चाहिँ अझै दुईटा भुसतिग्रेहरू एकदम हान्ने खालको चाहिएछ।
त्यस्ता भुस्तिग्रे एउटा दुईटा होइन, म हजारौँ ल्याइदिन्छु, तर पहिला कति गते कुन बार आउने हो पैसो चाहिँ पैसो।
पैसा त पुसको 20 गते तिम्रो खातामा हुन्छ, तर त्यो काम पक्का हुनु पर्यो नि त। मेरो काम पक्का नभए त
त्यति लामो टाइम त म सहन सक्दिनँ, जो कि मैले केटाहरूलाई पनि मनाउनु पर्ने हुन्छ, त्यसले गर्दा अलिक छोटो भाषा चाहियो।
छोटो भाषा 15 गते पेस्की हुन्छ, त्यसपछि काम पक्का भएपछि 20 गते पेमेन्ट हुन्छ। काम पक्का हुनु पर्यो नि।
भनेपछि मेरा केटाहरूले मान्लान् जस्तो छैन, तपाईँलाई विश्वासै लाग्दैन भनेपछि मैले काम गर्न अलिक गाह्रै होला जस्तो छ।
पैसा पक्का हुन्छ, मनाउने काम तिम्रो हो, तर मेरो काम पक्का हुनु पर्यो।
अब एउटा काम त भइसक्यो र पनि तपाईँले भाका सारेको सारे गर्नुहुन्छ, अनि
एउटा कामको त अस्ति नै लगिसकेको छ नि, थोरै बाँकी त छ नि,
जहिल्यै थोरै जहिल्यै थोरै भनेर कसरी हुन्छ भन्नुहोस् त?
थोरै बाँकी छ, तर अर्को कामको चाहिँ पक्का भयो भने म पुरै क्लियर गरिदिन्छु। पुसको 20 गते चाहिँ 15 गते पेस्की ल्याऊ, तर अर्को दुईवटा काम पनि हुनु पर्यो। केटाहरू जङ्गो जङ्गो चाहियो दुई चारजना।
हेर्नुहोस्, तपाईँ केटाहरूको लागि पिर नगर्नुहोस्, तर पैसा चाहिँ पहिला रेडी गर्नुहोस् न।
पैसा भनिसके त कति पैसा पैसा भनेर मरिरह।
यति लामो भाकामा मेरा केटाहरूले मान्दैनन्, किनकि मैले
15 गते आउनु कति छ र? आज 5 गते भयो, 10 दिन।
10 दिन त के एक दिन पनि नमान्ने भएका छन्, 10 दिन त धेरै टाढा भयो।
लो काम पक्का हुनु पर्यो नि त पहिले। काम पक्का नभए पैसा पक्का हुन्छ?
तपाईँलाई भोलि फोन आउँछ काम पक्का भयो भनेर, तर भोलि नै पैसा तपाईँले रेडी गर्नुपर्छ।
टेन्सन नलिऊ पैसाको। भोलि काम पक्का भयो भने भोलि पैसा पक्का हुन्छ, पेमेन्ट तिम्रो ब्याङ्क ब्यालेन्स हुन्छ। ल
ल ठिकै छ, अहिलेलाई म लागेँ। मेरा केटाहरूलाई म एकचोटि सम्झाउँछु, सम्झाउँदा अब मानेछन् भने तपाईँको काम भोलि भयो, मानेनन् भने अब त्यसमा चाहिँ तपाईँले पैसा बोकेर आउनु पर्यो।
पैसाको टेन्सन नलिऊ। पैसा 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 कति दिमाग खाएको,
ए बाबा सुन्नुहोस् न, मैले त पैसा खोजेको होइन, तर मेरा केटाहरूले खान नपाए कामै गर्दैनन्, म के गरौँ?
काम हुनु पर्यो क्या काम। जाऊ जाऊ, काम पक्का गरेर पैसा ओके।
ल ल अहिलेलाई म लागेँ।
ल जाऊ। अचेलभलिको जमानामा पैसा पैसा एउटा दुईवटा के काम गरिसकेको छैन, कति पैसा चाहियो मान्छेको यहाँ। कति तनाव छ, कति तनाव छ, अरबौँ खरबौँको कुरा छ यहाँ। एउटा पैसा पैसा भनेर कति पैसा दिमाग खराब छ।
तपाईँलाई अलिकति लाज हुँदैन?
के को ला, सबैको हात हेर्दै पुगिरहेको छ। खोइ अब रिसाउँदै गयो दाइ, अब पैसा देऊ 500 रुपियाँ। खोइ
कताको दिने 500? मेरो सही पुर्याएको भए पो 500 दिन्छु।
त्यहाँबाट गाडी चलाउँदै चलाउँदै गएपछि तपाईँ ठुलै कलाकार बन्नु भएछ होइन?
यो हजुरले नघुसाइकन चाहिँ हात हेर्न आउँदैन तपाईँलाई?
अब हात हेर्ने नि भनेको यही गुलियोले हो, हात मात्रै किन खुट्टा पनि हेरिदिउँला नि।
नमस्ते।
कुछ नै समझते,
अनि सुन्नुहोस् न, मेरो त धेरै ठुलो दशागरा लागेर मेरो त बिग्रेको छ, म त्यही भएर बेरोजगारी पनि भएको छु, ठुल्ठुलो कामहरू पनि पाएको थिएँ, ती सबै मेरा बिग्रे। एकचोटि हात हेरिदिनु न, हजुरसँग हात हेराउन आएको
हात मात्रै किन खुट्टा पनि हेरिदिउँला नि।
हो र? एकचोटि हात चाहिँ हेरिदिनुहोस् न हजुर।
जहाँ भेटो त्यहीँ हात हेरिदिनु भनेको छ, के भनेको छ, हन अरू केही काम पाउँदैनौ। हन एकजना दुईजनाको गर्दा गर्दै हातै हेर्ने मान्छे नै परेछु म।
अब खोइ हजुरलाई यसो ज्योतिषी भन्छन् र मैले पनि कता कता सुनेर हजुर कहाँमा आएको क्या।
ल ल म हात हेर्छु पहिला, अनि खुट्टा पनि हेरिदिउँला है त।
हवस् हुन्छ हजुर।
अनि यो हजुरले चाहिँ मुखमा नघुसारिकन नहुने चाहिँ के हो यो?
यो सानैदेखिको बानी लागेको हो क्या, लालीपप त हो नि, लालीपप यसो मुख गुलियो हुन्छ कि भनेर मुख गुलियो बनाउनको लागि चुसेको हो क्या।
अनि
मलाई ज्वरो आइरहेको थियो त्यही भएर।
यो हजुरले नघुसाइकन चाहिँ हात हेर्न आउँदैन तपाईँलाई?
अब हात हेर्ने नि भनेको यही गुलियोले हो, यही गुलियो दिमागमा पुग्छ, अनि दिमागमा पुगिसकेपछि हातमा के के छ के के भएको छ भन्ने मुख तितो भयो भने केही थाहा हुँदैन, सबै बिर्सिन्छ आएको पनि। त्यही भएर चुस्तै हेरिदिन्छु ल ल्याउनु। तपाईँ पहिला चाहिँ एकदम महान धनी, आफ्नै गाडी रहेछ होइन, अनि आफै ड्राइभर पनि बन्नु भएको छ, आफ्नै गाडी आफैले चलाएर काठमाडौँदेखि काँकरी भित्तासम्म पनि लाने गर्नुहुँदो रहेछ पहिला चाहिँ, होइन त?
हजुर हजुर हजुर
अहिले पनि चलाउनुहुन्छ तर पहिलाको जस्तो चाहिँ चलाउनु हुँदो रहेछ होइन।
हजुर।
त्यही पनि कमाइ दमाइ चाहिँ पहिला एकदमै राम्रो। अनि जब तपाईँको लाइफमा एउटा केटी आइछ होइन, त्यहाँबाट चाहिँ अलिक हुँदै हुँदै अलिक कम हुँदै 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 गएको रहेछ होइन त? हो कि होइन त?
केटी भन्नाले कस्तो केटी?
अब पछि आएर चाहिँ अब होला नि, अब याद गर्नु न, अब त्यो ड्राइभर मान्छे काठमाडौँदेखि उहाँ काँकरी भित्ता पुऱ्याउने त ड्राइभर मान्छेहरू त होला नि। अब यहाँ त त्यही देखाइरहेछ। अनि जब त्यो केटी तपाईँको लाइफमा आएपछि भनौँ न, अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ छैन त्यो केटी, त राम्रै घर बुढी घरमा हुनुहुँदो रहेछ होइन, घरमै हुनुहुन्छ। त्यति बेला चाहिँ लाइफमा अब जसको पनि आइहाल्छ नि, त्यहाँबाट चाहिँ अलिक नराम्रो साइत हुँदै गएको रहेछ। त्यहाँबाट गाडी चलाउँदै चलाउँदै गएपछि तपाईँ ठुलै कलाकार बन्नुभएछ होइन। कलाकार अहिले कलाकार क्षेत्रमा हो नि त?
हजुर होइन, म त यो जङ्गलकार क्षेत्रमा हो।
कलाकार क्षेत्रमा हो नि त अहिले? किन र?
अब भौतारिएको बाघ जङ्गलतिर त जान्छ नि,
त्यो त थाहा भयो हो, तर कलाकार पनि हो नि त तपाईँ भन्न खोजेको, यहाँ देखाइरहेछ नि त कलाकार पनि हो भनेर क्या।
हो र?
अब दुःख त तपाईँले धेरै पाउनु भइसकेछ पहिला, अब आफ्नो सिरिउ खिरी सबै तपाईँले गुमाइहाल्नुभयो। अब त्यत्रो भएको अब नाइट बस भनेको कम ठुलो हुन्छ, त्यसको अब साउ भएको मान्छे अहिले पनि ठिकै छ, कलाकार हुनुहुँदो रहेछ, तर अहिले चाहिँ सिरिखिरी सबै पहिला चाहिँ अब ड्राइभरमा माइलो भन्दै गीत सुन्दै हिँड्नु भएको थियो होला, अहिले ड्राइभरमा त होइन बारीको माइलो हुँदै हिँड्नु भएको रहेछ जङ्गल जङ्गलको।
होइन, एउटा कुरो तपाईँलाई भन्छु ल म, तपाईँले हात हेरेको कि यो नाटक गरेको?
अनि तपाईँले
मेरो नाइट बस साइड बस छैन, मेरो एउटा सानो गाडी थियो। अनि तपाईँ त दुनियाँलाई के ठग्न लुट्न यसरी हात हेर्छु हेराउन आयो भनेर के बस्नुभएको हो? तपाईँलाई अलिकति लाज हुँदैन?
के को ला सबैको हात हेर्दै पुगिरहेको छ, खोइ अब रिसाउँदै गयो दाइ, अब पैसा देऊ 500 रुपियाँ। खोइ
कताको दिने 500? मेरो सही पुर्याएको भए पो 500 दिन्छु, अहिले उल्टै झापड दिएर हिँडिदिन्छु अनि थाहा होला नि।
पुराको त अनि भइरहेको, खोइ 500 रुपियाँ दाइ, मेरो 500 रुपियाँ।
ए पुर्या, पुर्या।
हेर सबैको 500 500 कति लिएको थिएँ, सब एउटाले त नदी पो हिँड्यो। अलिकति मिलेन चाहिँ क्या हो, अलिकति सुनाउनेले पनि गडबड सुनाएछन्, सबैको कुरा पहिल्यै थाहा पाएर अनि भन्ने गर्थे, उसको चाहिँ मलाई गलत दिएछन् के। यो ज्यान चाहिँ के बेचेर मैले बेचेर ल्याउनु?
होइन, म यो ज्यान अगाडि गएपछि पैसा उसी आउँछ।
माया गर्ने भए पैसा टनाटन पैसा मलाई लिएर देऊ, होइन भने यो बगेको खोलो मलाई चाहिँदैन चतुरे, मलाई पैसा चाहियो, पैसा पैसा।
अँ तिमीलाई चाहियो भनेपछि माया माया पैसो र माया, ए त्यसको लागि त
ए सबै चिज देखाउँदाखेरि हुन्छ हो?
अँ हो
त्यसो भए मैले देखाउँदा पनि हुन्छ। चतुरे, तिमीलाई माया गर्नको लागि मलाई मिठा मिठा सपना देखाउने गर्थ्यौ, मायामा म फसिहालेँ होइन, अझै पनि भन्छौ मलाई माया गर, मलाई धोकै नदि।
न भन। अँ अँ अँ
अनि तिमीलाई धोका नदिन तिमीलाई माया गर्नलाई तिमीसँग के छ?
मसँग के छ, मसँग के छ हेर्ने हो।
के छ? के छ?
ल हेर यहाँ, ऊ यो गाई फार्म छैन, यो गाई फार्म मिस्टर चतुरीको हो, बुझ्यौ? ल हेर त्यहाँ कति एरियामा फैलिएको छ, समथिङ 10 रोपनी बराबरमा छ यो गाई फार्म। अनि उतापट्टि हेर यो मन्दिर होइन, यो मन्दिर पनि मेरो निर्माणमा बनेको हो यो मन्दिर। अँ बुझ्यौ? अनि अर्को हेर, ऊ त्यो भ्यू टावर छैन, भ्यू टावर पनि मेरो निर्माणमा बन्दैछ। अब त्यहाँभन्दा मैले तिमीलाई के देखाउनु पर्यो?
ए सबै चिज देखाउँदाखेरि हुन्छ हो?
अँ हो
त्यसो भए मैले देखाउँदा पनि हुन्छ, माया नगर्दा हुन्छ, मैले देखाउँदा पनि हुन्छ।
त्यो होइन, ल देखाऊ, ल तिम्रो देखाउ नि, हेरौँ हामीले।
ल म देखाउँछु। यो लभ डाँडा सबै मेरो नाममा छ।
लबडाँडो, यो लबडाँडो छ नि, अँ अहिले थाहा भयो।
यो लभ डाँडो थाहा त थिएन नि, अहिले थाहा भयो। लभ डाँडा यो यतातिरको स्कुल मैले बनाएको हो।
अँ यतापट्टि त्यो स्कुल सबै तिमीले बनाएको?
मैले बनाएको होइन। यहाँ मन्दिर छ, त्यो एउटा मन्दिर तपाईँले बना, यो यताको मन्दिर मैले बना। खाना दियो, त्यो हरेक चिजले खाना दियो।
मन्दिर?
मलाई त त्यो भ्यू टावर, ड्यू टावर, हो गाई फार्म, यो बगेको खोलो मलाई चाहिँदैन चतुरे।
तिमीलाई चाहियो भनेपछि माया माया पैसो र माया।
मलाई पैसा चाहियो, पैसा पैसा।
ए त्यसको लागि त कुरै नगरेर चतुरसँग इनफ छ।
ए अहिलेसम्म एउटा चस्मा ल्याइदेऊ न, कालो चस्मा ल्याइदेऊ, गाउँ उता डुल्न जाँदाखेरि लिएर आइदेऊ है भने त आफूले टाउकामा भिरेर हिँडेको छ।
फेरि ल ल ल ल ल ल यही लाउ, ल ल ल हेर त कति दिइन्छ।
यही पनि ल्याऊ। एउटा चस्मा ल्याइदिन नसक्ने, चाहिँदैन यो।
हेर यहाँ च्याट्ट सेल्फी खिच्ने, हाम्रो यसरी सेल्फी खिच्ने कति राम्रो।
छा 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 छा, यो पनि कुन चाहिँको मागेर लाए जस्तो छ।
ल हेर त्यहाँ, ल ल अब यो चतुरे माएर ल्याउँछ यहाँ हेर, रिङ हेर नि, औँठी हेर यहाँ देख्यौ? ए ल खाने भोक लाग्यो भने यहाँ भोक लाग्यो भने यही पसलमा राखेर बन्द राखेर खान पाइन्छ।
यसले खाना दिन्छ? खाना अल्लाह के नाम में 5 रुपियाँ दे दे, अल्लाह के नाम में 5 रुपियाँ दे दे, दियो? दिएन नि।
यो माल भयो भने थाहा छ, पैसा चाहिँदैन।
यस्तो भिखारी पैसा नभएर यही राखेर अब लास्टमा यही राखेर खाना पाइन्छ भन्न थाल्यो।
ओहो होइन, कहिलेकाहीँ पैसा नभएर पऱ्यो भने त अनि आपत पर्दैन। यो भने नगद हो।
चतुरे पैसा बिना त म त तिमीलाई त गन्दा पनि गन्दिनँ।
ल
त्यो सबै चिज त मसँग भरिपूर्ण छ। पैसा खै पैसा, मरेको मान्छे बाँच्छ भनेर 5 रुपियाँ निकालेर देखाउ त, निकालेर देखाउ।
ल पैसा अहिले कालमा पैसा बोकेर हेर्ने चलन छ, जहाँ हो नम्बर दाब्ने हो, नम्बर दाब्ने, नम्बर दाब्ने हो।
लु दबाउ दबाउ, लु मोबाइल खै, मोबाइल निकाल त, हेर्छु म।
मोबाइल त चार्जमा राखेको छ।
छैन नि, सब झुट।
ल हो जोड।
यो सबै पनि कसको हो भनेर उसकै धाग लगाए।
अनि यो लभ डाँडा चाहिँ तिम्रो हो त? यो प्रमाण छ केही?
अनि यो चाहिँ क्या हो त? यो लभ डाँडाको नक्सा हो कि होइन?
लभ डाँडा नक्सा अनि तिम्रो नाम खोइ त?
अनि यहाँ मिस्टर झुम्री, यो क्या हो त?
खोइ यो झुम्री, यहाँ नक्सामा झुम्री छ यहाँ।
यो क्या हो? यो हेर यहाँ हेर, ल बुझ्यौ?
ओहो पह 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 म हेर्छु खोइ। ओहो ऊ रहेछ मिस्टर चतुरी पो रहेछ, मेरो नाममा पो रहेछ यो त।
हो रहेछ।
ओहो मेरो नामलाई उसको नाम भनिरहेको कति बाटी भाइ, मिस्टर चतुरी भने म यो आमामामा हो, मेरो नाममा रहेछ यो त।
आमै मिस्टर चतुरे, यस
भोलि म मुद्दा हाल्छु, यो मेरो हुन्छ यो मिस्टर चतुरी भएको तिम्रो।
मेरो हुन्छ, सबै चिज तिम्रै हुन्छ।
अब
अघिसम्म तपाईँ भन्दै थिएँ, अहिले पक्का हानिदिन्छु। अनि
ल तपाईँ भन्दै थिएँ नि
अब अघि मैले तपाईँ भन्दै थिएँ, झन् सम्मान गरेको त अहिले यो लभ डाँडा यो सबै मेरो भनेको त अहिले मैले नक्सा देखाउँदा त चतुरेको हो अनि के बुरुक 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 उफ्रिएको नि हुने हो होइन?
होइन नक्सा मेरो भएपछि त अब यो त मेरो हुने भयो। अनि ल होइन
यो सबै मेरो हो। हेर, माया गर्ने भए पैसा टनाटन पैसा मलाई लिएर देऊ, होइन भने क्यान्सल।
ल तिमीलाई म त माया त गर्छु है, त्यसलाई पैसा त्यो त परियो नि।
गर्छौ भने त जहीँबाट पनि पैसा निकालिहाल्छौ नि, तर मलाई 2 लाख जति चाहिँ देऊ न।
अब 2 लाख तिम्रो लागि 2 लाख हो नि, यो ज्यानै त हेर्छ ल।
यो ज्यान चाहिँ के बेचेर, मैले बेचेर ल्याउनु?
होइन म यो ज्यान अगाडि गएपछि पैसा उसै आउँछ।
उसै आउँछ।
उसै आउँछ।
अनि यहाँ गाला चाहिँ कसले टोको नि?
गाला तिमी जस्तै सुन्दरी आउँछन्, माया गर्छन्, टोद्यो होला नि।
ए अनि मलाई पनि माया गर्छु पुरा पछाडि भनेको छ, अनि गाला चाहिँ यहाँ यहाँ राते
अब यसो होइन भने यो चतुरीसँग एकचोटि चुप्पा खान पाए के के होला जस्तो गर्छन् अहिले तरुण के भयो भने यो।
थुक्छु म त,
ल कसलाई थुक्ने
थुक्छु। अब थुक्नै नपाउने, मैले थुक्छु भने त मैले थुक्छु भनेको थुकेको हो कि
हो त्यो भन नि त, नत्र मेरो यो चुप्पा खाने हिरोलाई थुक्न लाग्यो भने मैले त रिस उठेको।
थुक्छु।
ओहो
पैसा 2 लाख नि, एक हप्ताको डेट दिइरहेछु, अनि उडी उडी चुप्पा है, 2 लाख लिएर आउने।
2 लाख ल होइन चुप्पा त उड्नु होइन, चुप्पा त सुती सुती गर्नुपर्छ। ओहो चुप्पा नि उड्नु हुन्छ कहिले?
जे पनि बोल्ने, जे पनि नबोल है, उडाइदिन्छु नि फेरि।
के गर्नु 2 लाख त दिउँला, 2 महिना जति हल्लाउँछ अनि थाहा होला।
अनि तिमी चाहिँ को हो रे मेरो खुवाउनलाई? मेरो न बुढो होस् न छोरो होस्, मेरो घरमा आऊ रक्सी पारेको छ बुढो, म एक घाम दिन्छु तँलाई। ए मान्छे कहाँ जानुपर्छ अहिले, यो घारी घारीमा उभिएर बस्छ, काम छैन यो थाङ्ने बुढा। अनि अगाडि नि भन्नु पर्ने चित्त बुझ्ने दिन्छ रे भन्छ, के दिन्छ के दिन्छ, अहिले दारीमा मात्र झ्याम झ्याम दिन्छ अनि थाहा हुन्छ।
हो। अनि तिमी त तामाङनी होइन?
हो तामाङ नि
तामाङनीहरूले त दिन्छन् अरे त।
के दिन्छ है बज्या, के भन्छ त्यस्तो?
ए कस्तो रिसाएको हौ, यति साह्रो बज्या चाहिँ नभन न।
अनि के दिन्छ त तामाङहरूले?
अब राम्रो कुरा गर्न खोज्दाखेरि के दिन्छन् बज्या भनेर चाहिँ झर्किने होइन क्या, पहिला कुरा बुझ्नु पर्यो कि।
अनि अगाडि नि भन्नु पर्ने चित्त बुझ्ने दिन्छ रे भन्छ, के दिन्छ के दिन्छ, अहिले दारीमा मात्र झ्याम झ्याम दिन्छ अनि थाहा हुन्छ।
हो त्यति साह्रो चाहिँ नरिसाउ होइन, जे होस् म त परेँ छेत्री होइन त, अब तिमी परेछौ तामाङनी, तर पनि नरिसाउ न।
चित्त बुझ्ने ताले अगाडि भन्न त, अनि
अगाडि भान भान्ना भान्ना हो, राम्ररी भन्न आउँदैन र?
आउँदैन।
आउँदैन।
तेरिका पनि कस्तो अप्ठ्यारोमा परेछु म।
छिटो भन है। ए मान्छे कहाँ जानुपर्छ अहिले? यो घारी घारीमा उभिएर बस्छ, काम छैन थाङ्ने बुढा।
होइन जानु चाहिँ कहाँ पऱ्यो क्या?
खेतमा जान लाग्यो देखेन?
खेत
के कुरो भन्न छिटो।
भन्नै पर्ने। ए दिन्छ अरे के तामाङले?
के दिन्छ, के दिन्छ भन्न?
ए ए ए एकछिन न एकछिन सुन न मेरो कुरा।
दिन्छ कि दिन्छ, के दिन्छ?
त्यो चाडबाड हुन्छ नि, लोसार सोसार हुन्छ नि, त्यतिखेर मिठो मिठो खानेकुरा, जाँड रक्सी। म त परे छेत्री, जाँड त रक्सी यति मनपर्छ नि मलाई, त्यही भएर भनेको
अनि छेत्री बाहुन त लोभले खाँदै खाँदैन, हाम्रो तामाङहरूको त भोज गर्छ, मन सफा हुन्छ। छेत्री बाहुनको जात कोखामा दाँत भन्छ,
हो र।
त्यही भएर नि लोभी हुन्छ क्या छेत्री बाहुन।
खोइ छैन त यहाँ त मेरो दाँत त। अनि ए
त्यही भएर छेत्री बाहुन त यस्तो गर्छ। हो कसले मेरो बुढाले फोन गरेर बेलुनको बेल फेरि
बुढो कस्तो चाहिँ बुढो रहेछ हौ फेरि, म त भन्दा नि बुढो हो र त।
मेरो बुढाले जाँड लिएर आइज भनेको थियो, जाँड बोकेर हिँडेको क्या।
खोइ त अनि जाँडको भाँडै देख्दिनँ
त्यहाँ तल किनेर लाने नि भट्टीबाट, पैसा छैन।
अनि मलाई चाहिँ नखुवाउने त।
अर्काको पहिले चाहिँ किन खुवाउने हो मैले बिना सिटीमा?
कस्तो कुरो नबुझेको क्या तिमीले?
अनि तिमी चाहिँ को हो रे मेरो खुवाउनलाई? मेरो न बुढो होस् न छोरो होस्, मेरो घरमा आऊ रक्सी पारेको छ, बुढो म एक घाम दिन्छु तँलाई, आइज।
आई कास्तो कास्तो पो भन्छौ है।
अहिले गिद्दी नजर चाहिँ नला है माकुरी, मलाई रिस उठ्छ उता जा।
ए ल जा।
यतो थाङ्ने बुढाहरूसँग बिना सिटीमा कस्तो कस्तो अर्काको पोइहरू आउँछ है, लात्ताले दिएर घारीतिर सुताइदिनु पर्ने आलु जस्तो बुढा। मेरो बुढा भए त यसलाई त म त मारिदिन्थ्यो होला।